एक दशकपछि आईसीसी टी20 विश्वकपमा फर्किएको नेपालले शानदार सुरुवात गर्ने नेपाली क्रिकेट प्रेमीको आशा थियो। विश्वभर रहेका झण्डै 3 करोड नेपाली जितको आशामा बसेका थिए, तर उक्त आशा निराशामा परिणत भयो। नेपाल आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित हुन पुग्यो। डच टोलीले 107 रनको लक्ष्य 8 बल अगाडि नै पूरा गर्यो। नेदरल्यान्ड्स विरुद्धको खेलमा नेपालको बलिङ केही बलियो देखिए पनि ब्याटिङ र फिल्डिङ कमजोर रह्यो। नेपालले विकेट लिने थुप्रै अवसरहरू गुमाएको थियो। कप्तान रोहित पौडेल र सोमपाल कामी क्याच गर्नबाट चुकेका थिए। सोमपालको ओभरमा म्याक्स ओ डाउडको क्याच रोहितले छाडेका थिए। अन्तत रोहितले क्याच मिस गरेको ओ डाउडले नै नेदरल्यान्ड्सलाई जित दिलाए। जुनसुकै खेलमा पनि हारजित हुन्छ, त्यो त खेलको नियम नै हो। तर खेल किन पराजित भयो भन्ने कुरा निकै महत्त्वपूर्ण रहन्छ। विश्वकपको आफ्नो पहिलो खेलमा नेपाल पराजित हुनुको धेरै कारण हुन सक्छ, तर एउटा मुख्य कारण भने नेपाली खेलाडी र नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूको लापरवाही देखियो। खेलमा अनुशासन निकै महत्त्वपूर्ण हुन्छ, तर विश्वकपमा खेल्न अमेरिका पुगेका खेलाडी र क्यानका पदाधिकारीहरूसँग खेल हेर्ने दर्शकको समेत कमी कमजोरी भए। विश्वकप जस्तो महत्त्वपूर्ण खेलमा पनि नेपाली खेलाडी र क्यानका पदाधिकारीहरूले थुप्रै हेलचेक्र्याइँहरू गरेको पाइयो। त्यही कारण तुलनात्मक रूपमा कमजोर मानिएको नेदरल्यान्डसँग पनि नेपालले नमिठो हार बिहोर्यो। खेल अमेरिकामा भए पनि रौनक र झल्को किर्तिपुर स्थित टियु मैदानको भन्दा कम थिएन। नेपालको जर्सी र झण्डा सहितका समर्थकले रंगशाला भरिभराउ थियो। राष्ट्रिय गान बज्दा खेलाडी मात्रै होइनन्, पूरा रंगशाला देश तथा विदेशमा नेपालीको एउटा गर्व र भावुक क्षण थियो। वर्षाको कुनै वास्ता नगरी नेपाली दर्शक नेदरल्यान्ड्स विरुद्धको खेल हेर्न उपस्थित भएका थिए। नेपाली राष्ट्रिय टोलीको जर्सीसहित नेपालको राष्ट्रिय झण्डा बोकेका उनीहरूले रातो र चन्द्र सूर्य गीत गाइरहेका थिए। खेल सुरु हुनुअघि मुख्य गेटमा नेपाली दर्शकहरू पञ्चे बाजामा छमछमी नाचिरहेका थिए। खुसीको उत्सव मनाउन ग्रान्ड प्रियरी रंगशालामा उपस्थित भएका दर्शकका लागि खेलको सुरुवातदेखि छड्का लाग्यो। पहिले ब्याटिङ गरेको नेपालले दोस्रो ओभरदेखि नै विकेट गुमाउन थाल्यो। बीचबीचमा नेपाली ब्याटरले चौका छक्का हान्दा रंगशालाको माहौल एकाएक खुसीमा परिणत हुन्थ्यो, तर जब विकेट जान्थ्यो ग्रान्ड प्रियरी मौन हुन्थ्यो। कमजोर ब्याटिङ र फिल्डिङले नेपाली दर्शकलाई निराश बनायो। नेपाली खेलाडीलाई हौसला प्रदान गर्न ग्रान्ड प्रेरी क्रिकेट पुगेका करिब 6000 खेलप्रेमीहरू निराश भएर घर फर्किए। अमेरिकामा मात्रै होइन, काठमाडौँको टुडीखेल, तिनकुने र हाँडी गाउँमा हजारौं क्रिकेट प्रेमी मध्यरातसम्म नेपालले जित्ने आशामा खेल हेरेर बसेका थिए। नेदरल्यान्ड्स विरुद्धको हारले समग्र नेपाल नै स्तब्ध बन्यो। विश्वकप खेल्न अमेरिका पुगेका खेलाडीहरू र क्यानमा पदाधिकारीहरू आफ्नो म्याचमै केन्द्रित हुनुपर्ने थियो, तर क्लोज क्याम्पमा बसेर खेल राम्रो बनाउनु पर्ने, रणनीति बनाउनु पर्ने समयमा खेलाडी र पदाधिकारीहरू विभिन्न कार्यक्रममा समय बिताए। खेल सुरु हुनुभन्दा केही दिन अघि नेपाली खेलाडी र पदाधिकारीहरूको ध्यान खेलमा केन्द्रित नगरी नेपाली समुदायले आयोजना गरेको विभिन्न कार्यक्रममा सहभागी भए। खेलाडी र क्यानका पदाधिकारीहरू गैर आवासीय नेपाली संघ NRN स्थानीय स्पोर्ट्स क्लबले आयोजना गरेका कार्यक्रमदेखि बारसम्म पुगे। NRNले नेपाली खेलाडीलाई हौसला प्रदान गर्न भनी आयोजना गरेको कार्यक्रममा प्रत्येक व्यक्तिबाट 500 अमेरिकी डलर चन्दा समेत उठाइएको थियो। उक्त केही पैसा खेलाडी र क्यानको पदाधिकारीहरूलाई समेत दिएको बताइएको छ। तर चन्दा सङ्कलनबाट कति पैसा उठ्यो र खर्च कति भयो र कसलाई कति दियो भन्ने अहिलेसम्म सार्वजनिक गरिएको छैन। यति मात्रै होइन, खेलाडी र क्यानका पदाधिकारीहरू बारमा समेत पुगेका थिए। यसप्रति नेपाली क्रिकेट प्रेमीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। रूपेन्द्र घिमिरे सामाजिक सञ्जालमा लेख्छन्, डालास फोर्ट वर्थमा भएका नेपाली च्याउ उम्रे भन्दा बढी संस्थाले विश्वकप खेल्न आएका निश्चित नियम अनुशासन, आहार र कसरत रहनुपर्ने खेलाडीलाई कतै पार्टी गरेको छ, राति अबेरसम्म राखेको छ, कतै सम्मान भनेको छ, बिहान राम्ररी सुत्न पनि दिएको छैन, कतै प्रेस मिट भनेको छ, खादा भिराएको छ, मन्दिर दर्शन भनेको, आफन्त भेटघाट भनेको, छेके भनेको छ, गाडीमा राखेको छ, दिनभर रातभर डुलाएको छ, अनि कसरी खेल्नुन् ती खेलाडीले? बन्द सेसनमा रहेर खेल्नुपर्ने खेलाडीलाई ससुराली गएको ज्वाइँ जस्तो गरेर निश्चित नियमबाट बाहिर निकालेर खत्तम पारे। म यही ठाउँमा बस्ने हुनाले देखेको कुरा लेखेको हुँ। दुःख मनाऊ नगर्नु, स्वघोषित समाजसेवीहरू। त्यस्तै नेपाली मन्दिरमा लगेर पूजा गर्न लगाइयो। यो हेर्दा अमेरिका विश्वकप खेल्न भन्दा पनि घुमघाममा रमाइलो र आफन्त भेटघाट गर्न पुगेको जस्तो देखिन्छ। नेपाली खेलाडी र पदाधिकारीमाथि यसरी प्रश्न उठेको पहिलो पटक भने होइन। नेपालका खेल पदाधिकारीहरू त झनै विवादित छन्। क्लोज क्याम्पमै रहेको बेला तत्कालीन कप्तान सन्दीप लामिछाने एउटी युवतीलाई लिएर नगरकोट गएका थिए। उनलाई बलात्कार जस्तो जघन्य अपराधको आरोप लाग्यो।
काठमाडौँ जिल्ला अदालतले त उनलाई बलात्कार मुद्दामा दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय र 5 लाख रुपैयाँ जरिवाना सुनायो। उनी जिल्ला अदालत विरुद्ध उच्च अदालत पाटन पुगे। उच्चले भने उनलाई निर्दोष साबित गर्यो, तर उनीहरू विरुद्धको बलात्कार मुद्दा अझै सकिसकेको भने छैन। पीडित भनिएकी गौशाला 26 सर्वोच्च जाने तयारीमा छन्। त्यही कारण उनले टी20 विश्वकप पनि खेल्न पाएनन्। त्यति मात्र होइन, उनको खेल जीवन धरापमा परेको छ। नेपालले अब अर्को खेल अमेरिकामै खेल्दैछ। नेपालले आगामी बुधबार फ्लोरिडा स्थित सेन्ट्रल ब्रोवार्ड काउन्टी स्टेडियममा श्रीलङ्का विरुद्ध खेल्दैछ। फ्लोरिडा पनि नेपाली समुदायको ठूलो बसाइ रहेको छ। श्रीलङ्काको टिम अहिले कमजोर देखिएको छ। नेपालले केही गरेर देखाउने हो भने नेपालले उक्त खेल जित्नुको विकल्प छैन।